दलाल होसियार होसियार होसियार, हामीहरू जान्दैनौँ।
आज एउटा कुरो मजाले मैले बुझेको छु र त्यो कुरो के हो भने यतिका दिनसम्म कतिवटा सरकार आयो, कतिवटा सरकार फेर्यो, कतिवटा नेता आयो, कतिवटा नेता फेर्यो र सबै नेताको चाहिँ लगभग लगभग एजेन्डा एउटै थियो। एजेन्डा भनेको के, अब रोजगार दिने, हाम्रो बाटोघाटो बनाउने, राम्रो बनाउने, विकास गर्ने, सबैको लगभग लगभग एजेन्डा एउटै थियो। तर पनि अहिलेसम्म चाहिँ भएको कल कारखानाहरू पनि बन्द गरेर नेताहरूले किन यस्तो गर्यो होला, धेरै दिनदेखि सोचमा परेको थिएँ। तर आज चाहिँ स्पष्ट मैले अलिकति भए पनि मैले चाहिँ जानकारी गरेकै छु र यो चाहिँ पत्ता लगाएकै छु, यो नेताहरूले भने किन रोजगार नेपालको जनताले दिएको छैन, किन जति युवाहरू छ सबै युवाहरूलाई विदेशतिरै लखाट्न किन खोजेको छ। हेर्नुहोस्, यदि देशमा रोजगार दिएकै भरमा यदि देशमा रोजगार दिएको हुन्थ्यो भने यति जति बेला चाहिन्छ र त्यति बेला नै यतिको भिड चाहिँ सडकमा जम्मा गर्न सक्थ्यो कुनै पनि नेताले। किनभने म विदेशहरूमा पनि हेर्छु, विदेशहरूमा पनि आन्दोलन हुन्छ, यस्तो होइन कि आन्दोलन हुँदैन, तर आन्दोलन हुन्छ भने त्यो पनि छुट्टीको दिनमा हुन्छ, बिदाको दिनमा। जतिखेर चाहियो र त्यतिखेर नै जनता कोही पनि कुनै पनि नेताले सडकमा ल्याउन सकिँदैन, किनभने यता कोही पनि यस्तो फ्री छैन। र हाम्रो नेपालमा मलाई जहाँसम्म लागिरहेछ यसैको कारणले हाम्रो नेताहरूले चाहिँ रोजीरोटी चाहिँ बन्द गरेछ। जतिखेर चाहियो त्यतिखेर अब मासु भात त खाने हो नि, पेट्रोल त हालिदिने नै हो, लौ हिँडौँ। त्यो घरमा बस्नुभन्दा राम्रो सबैजनालाई त त्यही लाग्छ होला नि, घरमा बस्नुभन्दा राम्रो त्यतिकै घुम्ने हो, मासु भात पनि खाने हो, पेट्रोल पनि पाउने हो, त्यही भएर पनि होला। तपाईँहरूलाई यसको बारेमा के कस्तो लागिरहेछ त्यो पनि कमेन्ट लेख्दै गर्नु होला। मलाई जहाँसम्म लागिरहेछ यदि देशमा रोजगार भएको भए, देशमा पनि कल कारखानाहरू चालु भएको भए अहिले जति सडकमा आउनुहुन्छ नि सबैजना आफ्नो आफ्नो रोजीरोटीतिर लाग्नु हुन्थ्यो जहाँसम्म लागिरहेछ। त्यही भएर कमसेकम रोजगार लगाइदिनु, रोजगार ल्याइदिनु र रोजगार यदि आइसक्यो भने यस्तो कोही पनि कुनै पनि नेता मलाई लागिरहेछ कि सजिलै चाहिँ यस्तो आन्दोलन पनि गर्न सकिँदैन र सजिलै यत्रो मान्छे पनि गाउँ गाउँबाट र कता कताबाट ल्याउन पनि सकिँदैन। अहिले जुन नयाँ सरकार अब आउनुहुन्छ त्यो सरकारहरूको अलिकति यो पनि सुझाव हो। अब अन्तरिम सरकारको कुरो गऱ्यो भने अन्तरिम सरकार अब भनेकै अब चाहिँ कति दिन हो, यति दिनमा के कति काम गर्न सक्ला र त्यही भएर अब आउने चाहिँ नयाँ कुनै सरकारलाई यो चाहिँ एकदमै प्राथमिकतामा राख्नै पर्छ। हस् त साथीहरू, भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।